नमस्कार दर्शकवृन्दहरू, यति बेला चाहिँ म दाङ जिल्लाको गढवा गाउँपालिकामा अवस्थित कक्रहवा सिमलतारामा आइसकेको छु र तपाईले यो दृश्यमा देख्नु भएको छ, यो बारीमा मकै छ। मकै भाँच्ने बेला भइसकेको छ र कतिपय मकै चाहिँ हरियो छ। अब यो खेतीपातीको बेसिजनमा पनि हामीले मकै देखिराखेका छौँ। पछिल्लो समयमा किसानी दाजुभाइहरूले अथवा कृषकहरूले बेमौसमी सिजनमा पनि विभिन्न खेतीपातीको लगाएको हामी देख्छौँ र यसले कृषिमा अलिकति आधुनिकता भित्रिएको पनि पाइराखेका छौँ। किनभने पहिले पहिले हामीले सिजनमा मात्रै गहुँ, मकै, तोरी, त्यसै गरी अन्य खेतीपाती गर्नुपर्छ भन्ने एउटा मान्यतालाई चिरेर पछिल्लो समयमा बेसिजनमा पनि खेतीपाती गर्यो भने त्यसले फल दिन सक्छ, त्यो कृषकका लागि एउटा वरदान पनि बन्न सक्छ भनेर हामी यो देख्न सक्छौँ। अत्यन्तै सुन्दर मनमोहक गाउँ छ र यो गाउँमा एउटा विशेषता मैले के पाएको छु भने खेतीपाती योग्य जमिनको चारैतर्फबाट घरहरू छन्, जसले गर्दाखेरि खेतीपाती योग्य उर्वर जमिनलाई प्लटिङ गरेर जुन प्रकारको एउटा घर घडेरीहरू बनाउने र उत्पादन हुने क्षेत्रमा घरहरू बनाएर बस्ने चलन छ, त्यो चलनको चाहिँ अन्त्य यहाँ देखिन्छ। वनको छेउछेउमा बाटोहरू चारैतर्फ छ, रिङ रोड जस्तै, अनि त्यहाँ चाहिँ घरहरू छन् भने बिचमा यो बाटो बिचतर्फ चाहिँ तपाईले खेतीपाती गरेको, मकै लगाएको देख्न सक्नुहुन्छ। यो अत्यन्तै राम्रो। हामी यहाँ मात्र नभएर अन्य ठाउँका कृषक दाजुभाइ दिदीबहिनीहरूले खेतीयोग्य जमिनलाई खेतीपाती गरेर बाँकी उब्जाउ नहुने अथवा बाटोको आसपासमा मात्रै घरहरू बनाउन सक्यौँ भने एउटा नेपालमा राम्रो एउटा सिस्टम पनि हुने र उत्पादनको क्षेत्रमा पनि वृद्धि हुने देखिन्छ। म यो कक्रहवा सिमलतारामा छु। अत्यन्तै सुन्दर छ। आज अलि चिसो मौसम अनि बादल गरिराखेको छ। यो सुन्दर मौसममा तपाईको यो गाउँ पनि अत्यन्तै सुन्दर छ। त्यसकारण मैले तपाईहरूको माझमा कैद गरिराखेको छु र हरियो अनि केही मकै सुक्दैछ। यो भाँच्ने बेला भइसकेको छ। खेतीपाती यो मकैपछि फेरि धानको बिउ रोप्ने पनि रहला। यसरी आजभोलि किसानीहरूको दिनचर्या देखिराखेका छौँ। रमाइलो सुन्दर गाउँ यो कक्रहवा सिमलतारा। तपाई कोइलाबास जाने बाटोको पश्चिम साइडमा आउनुभयो भने यो सुन्दर दृश्य तपाईले पनि अवलोकन गर्न सक्नुहुनेछ।